स्वागत छ, welcome. David Douglas school जिल्ला रोज्नु भएकोमा धन्यवाद। हामी खुसी छौँ तपाईँ हामीसँग यहाँ हुनुहुन्छ। डेभिड डगलसमा हामी राज्यको सबैभन्दा विविध स्कुल राज्यहरूमध्ये एक भएकोमा गर्व गर्छौँ र हामी तपाईँको बच्चालाई सफल हुन मद्दत गर्न प्रतिबद्ध छौँ। हाम्रा विद्यालयहरू तपाईँको परिवारलाई आवश्यक सहयोग र स्रोतहरू उपलब्ध गराउन समर्पित छन् ताकि तपाईँका विद्यार्थीहरूले सिक्नु, बढ्नु र पस्ताउन सक्छन्। धन्यवाद। जिल्लाको नयाँ विद्यालय जटिल हुन सक्छ। यो भिडियोले तपाईंहरूलाई हामी को हौँ भनेर बुझ्न मद्दत गर्नेछ र हामी कसरी विद्यार्थीहरूलाई समर्थन गर्छौँ। तपाईंलाई मद्दत गर्न तपाईंको विद्यालयमा धेरै कर्मचारीहरू उपलब्ध छन्। हरेक विद्यालय फरक देखिने हुँदा प्रत्येक विद्यालयमा प्रधान अध्यापक र सहायक प्रधान अध्यापकहरू समावेश गर्ने एउटा टोली हुन्छ। स्कुल सल्लाहकारहरू, कार्यालय कर्मचारीहरू र शिक्षकहरू जो तपाईंलाई भेट्न र तपाईंलाई समर्थन गर्न र तपाईंसँग काम गर्न उत्साहित छन्। तपाईंको बच्चाले दैनिक धेरै शिक्षकहरूसँग काम गर्नेछ। हाम्रा विद्यार्थीहरूलाई प्रश्न सोध्न प्रोत्साहित गर्छौँ। भाग लिनुहोस्, अन्वेषण गर्नुहोस् र हाम्रा शिक्षकहरू तपाईंलाई भेट्न र तपाईंसँग काम गर्न उत्साहित छन्। तपाईंका विद्यार्थीहरूलाई शैक्षिक, सामाजिक, भावनात्मक रूपमा समर्थन गर्न विद्यालय सल्लाहकारहरू छन्। कार्यालयका कर्मचारीहरू ती हुन् जसले तपाईंलाई भवनमा प्रवेश गर्दा स्वागत गर्नेछन्। तपाईं हाम्रो उपस्थिति रिपोर्ट गर्न सक्नुहुन्छ। कार्यालय कर्मचारी र तपाईंलाई तपाईंको विद्यालय र जिल्लाबारे बुझ्न मद्दत गर्न प्रश्न सोध्नुहोस्। सबै कर्मचारीहरूले सामूहिक साझेदारहरूसँग नजिकबाट काम गर्छन्। तपाईंको परिवारलाई आवश्यक स्रोतहरू पत्ता लगाउन आफ्नो बच्चालाई सफल हुन मद्दत गर्नुहोस्। स्कुल वरिपरिबारे जानकारी। हरेक विद्यालय फरक देखिन्छन्। हाम्रा सबै परिवार र आगन्तुकहरू प्रत्येक विद्यालयको मुख्य प्रवेशद्वारबाट प्रवेश गर्छन्। सुरक्षाका कारणहरू तपाईंको विद्यालय भवनमा तपाईंको शिक्षक र विद्यालयसँग भेट्नको लागि आवश्यक हुनेछ नेतृत्व टोली। प्रत्येक विद्यालयको फरक तालिका हुन्छ। सुरु र अन्त्य समयका छविहरू तपाईंले फरक याद गर्नुभयो। के तपाईंले बुधबारको तालिका याद गर्नुभयो? यो तब हुन्छ जब शिक्षकले आफ्नो सिकाइमा पहिलो कुरा गरिरहेका हुन्छन्, बिहान। त्यसो भए ती दिनहरूमा विद्यार्थीहरू बिहान ढिलो विद्यालय जान्छन्। कहिलेकाहीँ तालिकाहरू परिवर्तन हुन्छन्, जस्तै परिवार शिक्षक सम्मेलनको समयमा, तर हामी तपाईंसँग कुराकानी गर्दछौँ। डेभिड डगलस स्कुल डिस्ट्रिक्टले तपाईंका बच्चाको सफलतामा हामी सबै साझेदार हुन्छौँ भन्ने विश्वास गर्छ। हामी प्यारेन्ट स्क्वायर प्रयोग गर्छौँ। तपाईंसँग कुराकानी गर्न एक डिजिटलको प्रयोग गरेर आफ्नो खाता सक्रियसँग parentsquare.com मा जानुहोस्। फोन नम्बर वा इमेल एड्रेस तपाईंले आफ्नो विद्यालयमा उपलब्ध गराउनु भएको छ। यदि तपाईंलाई आफ्नो खाता सक्रिय गर्न वा प्यारेन्ट स्क्वायर प्रयोग गर्न मद्दत चाहिन्छ भने हामी सञ्चार, परिवार र सामूहिक साझेदार विभागसँग सम्पर्क राख्नुहोस्। विद्यालय जानका लागि धेरै तरिकाहरू छन्। तपाईंको बच्चासँग हिँड्ने, बाइक चलाउने वा छोड्ने अवसर छ। आफ्नो परिवारद्वारा स्कुलमा। धेरै विद्यार्थीसँग बसमा चढ्छन्। तपाईं कहाँ बस्नुहुन्छ भन्ने आधारमा तपाईंसँग सम्पर्क हुन सक्छ। तपाईंको बच्चाले बसको यातायात प्राप्त गर्न सक्छ कि भनेर जाँच गर्न आफ्नो कार्यालय कर्मचारीलाई कल गर्नुहोस्। डेभिड डगलस स्कुलमा हाम्रा सबै विद्यार्थीहरूलाई हरेक विद्यालय दिनमा निःशुल्क नास्ता र खाजा उपलब्ध छ, तर विद्यार्थीहरूलाई आफ्नै खाजा पनि ल्याउन सक्छ। यदि तपाईंको विद्यार्थीलाई खानाको एलर्जी छ भने हामीलाई सचेत गर्नुहोस्। आफ्नो बच्चालाई भन्नुहोस्, शिक्षक वा कार्यालय कर्मचारीलाई भन्नुहोस्। हाम्रा विद्यालयहरूमा केही नियमहरू छन्।
डेभिड डगलस स्कुल डिस्ट्रिक्टमा हाम्रो लक्ष्य भनेको सबै विद्यार्थीहरूको लागि सुरक्षित, सम्मानजनक र जिम्मेवार वातावरण सुनिश्चित गर्नु हो, ताकि तिनीहरूले सिक्नुहोस्, बढ्नुहोस् र फस्टाउनुहोस्। हामी तपाईँको बच्चालाई उनीहरूको सिकाइ र शिक्षामा मद्दत गर्नका लागि सबै नियम र नीतिहरू पालना गर्न अनुरोध गर्दछौँ। यदि कुनै कारणवश तपाईँको विद्यार्थीले नियमहरू पालन गरिएको छैन भने, यदि त्यहाँ छ भने तपाईँ सम्पर्क गरिनेछ। तपाईँको बच्चाहरूको व्यवहारको बारेमा चिन्ता हुनेछ। खोप अथवा इम्युनाइजेसन। सबै विद्यार्थी बालबालिकाको सुरक्षाको लागि प्रत्येक विद्यार्थीसँग हालको विद्यालय खोप रेकर्ड वा मेडिकल अनिवार्य छ, तर नचाहेमा छुट पनि छ। यदि तपाईलाई फारमहरू चाहिन्छ भने आफ्नो विद्यालयको कार्यालयमा सम्पर्क राख्नुहोस्। स्वास्थ्य अथवा हेल्थ सम्बन्धी, यदि तपाईँको बच्चाले कुनै नयाँ वा परिवर्तन भएको स्वास्थ्य अवस्था अनुभव गरेको छ भने कृपया हामीलाई सूचित गर्नुहोस्। यदि तपाईलाई आफ्नो बच्चाको दृष्टि अथवा हेर्ने अथवा कानले सुन्नेमा कठिनाई भएको शङ्का छ भने कृपया हामीलाई थाहा दिनुहोस्। हामी चाहन्छौँ तपाईँ र तपाईँको बच्चालाई सहयोग गर्न। विद्यालयमा विद्यार्थीको उपलब्धि प्रत्यक्ष रूपमा उपस्थितिसँग सम्बन्धित छ। संयुक्त राज्य अमेरिकामा सबै बच्चाहरू 5 देखि 18 वर्षको उमेर समूहलाई नियमित रूपमा विद्यालयमा उपस्थित हुन आवश्यक छ। हरेक दिन विद्यालय आउँदा आफ्ना बच्चाहरूलाई सिकाउनुहोस्, बढाउनुहोस् र मद्दत गर्नुहोस्। शिक्षक र सहभागीहरूसँग जोडिएको महसुस गर्नुहोस् र विद्यालयमा सफल हुने सम्भावना बढी हुन्छ। यदि तपाईँको बच्चा अनुपस्थित हुन गइरहेको छ भने कृपया हामीलाई थाहा दिनको लागि जति सक्दो चाँडो फ्रन्ट अफिसमा स्टाफलाई फोन गर्नुहोस्, किनभने यदि तपाईँले गर्नु भएन भने तपाईँको एक स्वचालित फोन कल प्राप्त गर्नुहुनेछ, जसलाई तपाईलाई थाहा छ कि तपाईँको बच्चा अनुपस्थितको दिन थियो। माफी, अनुपस्थिति मान्न सकिने केही कारणहरू छन्। तपाईँको बच्चा बिरामी हुँदा, पारिवारिक आपतकाल, एक डाक्टर वा डेन्टिस्ट चिकित्सकको नियुक्ति अथवा एपोइन्टमेन्ट भएको दिन, जान गडबड भएकोमा। हामीलाई थाहा छ बिहान कहिलेकाहीँ व्यस्त हुन सक्छ र त्यो ठिक छ, तर जब सम्भव छ यो महत्त्वपूर्ण छ। विद्यार्थीहरू समयमै आइपुग्नुहोस् ताकि तिनीहरूले बहुमूल्य सिकाइ र कक्षा कोठा गतिविधिहरू नछुटाउनुहोस्। यदि तपाईँको बच्चा ढिलो आइपुग्छ भने चिन्ता नगर्नुहोस्। चेक इन गर्नको लागि तिनीहरूलाई अगाडिको कार्यालयमा फ्रन्ट डेस्कमा रोक्नुहोस्। यदि तपाईँ पठाउन सक्षम हुनुहुन्छ भने तपाईँको बच्चासँग एक नोट वा कारण व्याख्या गर्दै कार्यालयमा कल गर्नुहोस्। हाम्रा शिक्षकहरूले यसको साँच्चै प्रशंसा गर्नेछन्। अधिकांश सिकाइ कक्षाको कोठामा हुन्छ र कहिलेकाहीँ तपाईँको विद्यार्थीलाई गृह कार्य दिन सक्छ। कृपया आफ्नो विद्यार्थीको शिक्षकलाई उनीहरूको विशेष अपेक्षाको बारेमा थप सुन्नको लागि सम्पर्क गर्नुहोस्। विद्यार्थी र परिवार दुवैका लागि वर्षभरि धेरै रोमाञ्चक कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। यी समावेश यात्रा, जहाँ परिवारले संरक्षकको रूपमा स्वयंसेवक गर्न सक्छन्, स्कुलको रातमा अथवा बेलुका, अभिभावक शिक्षक सम्मेलनहरू र फल र स्प्रिङ या वसन्त, जहाँ तपाईँका बच्चा र शिक्षकसँग भेट्न जोड्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। तिनीहरू स्कुलमा व्यस्त भइरहेका छन्। तिनी घटनाको तपाईँको बच्चासँग सिक्ने, समुदायसँग जोडिने र रमाइलो गर्ने। र संयुक्त राज्य अमेरिका र यहाँ डेभिड डगलस स्कुल डिस्ट्रिक्टमा हाम्रा परिवारलाई उनीहरूको बच्चा सहभागी बन्नको लागि कदर गर्छौँ। तपाईँलाई हाम्रा विद्यार्थीहरू विद्यालयहरू भ्रमण गर्न, शिक्षक र प्रिन्सिपलसँग भेट्न, अनुरोध गर्न, कुराकानी गर्न सधैँ स्वागत छ। सहयोगी स्रोतहरू पाउन, फेला पार्न सक्नुको लागि कर्मचारीसँग सम्पर्क राख्नुहोस्। हाम्रा परिवारलाई हाम्रो विद्यालयमा स्वयंसेवक हुन, सहभागी हुन प्रोत्साहन गर्छौँ। घटनाहरू कक्षा कोठामा मद्दत गर्ने र फिल्ड ट्रिपमा स्यापरोन या स्वयंसेवक र तपाईको बच्चालाई समर्थन गर्ने सबैभन्दा राम्रो तरिका भनेको उनीहरूले के सिकिरहेका छन् भन्ने बारेमा कुरा गर्नुहोस्। तिनीहरूको बारेमा सोध्नुहोस्। दिन र विद्यालयमा तिनीहरूको प्रगतिको बारेमा। आफ्नो बच्चाको भविष्यको लागि आफ्नो आशा र सपना साझा गर्नुहोस्। स्वतन्त्र महसुस गर्नुहोस्। आफ्ना शिक्षकहरूसँग ती सपना र आशाको बारेमा कुरा गर्नुहोस्। यदि चुनौतीहरू आउँछन् भने तपाईँ हामीलाई साझेदार गर्न प्रोत्साहन गर्छौँ। विद्यार्थी विद्यालयका कर्मचारीहरूसँग मिलेर समाधान खोज्नुहोस्। तपाईँ घरमा आफ्नो बच्चाको सिकाइलाई कसरी सहयोग गर्ने भनेर पनि सोध्नुहोस्। तिनीहरूको लागि उत्तम कार्य गर्ने तरिकाहरू पनि छन्। तपाईको बच्चाले आफ्नो कक्षा कोठामा कस्तो गरिरहेका छन् भनेर देखाउनको लागि वर्षमा धेरै पटक रिपोर्ट कार्डहरू जारी गरिन्छ। तिनीहरू सहयोग समावेश छन्। ग्रेड, शिक्षकको टिप्पणी र थप। यी तपाईले सँग कुनै प्रश्नहरू छन् भने कृपया आफ्नो बच्चाको शिक्षकलाई सम्पर्क गर्नुहोस्। डेभिड डगलस स्कुल डिस्ट्रिक्टमा हाम्रा सबै विद्यालयहरूमा विद्यालयले समन्वय गरेपछि सम्वर्धन कार्यक्रमहरू राख्छन्। स्कुलहरू एकताबद्ध छिमेकी कार्यक्रमहरू SUN, छिमेकी कार्यक्रमहरू SUN भनेर पनि चिनिन्छ। धेरै अवसरहरूको बारेमा थप जानकारीको लागि कृपया आफ्नो स्कुल सनसाइड प्रबन्धकलाई सम्पर्क गर्नुहोस्। अर्थात् सम्पर्कहरू। यदि तपाईलाई स्पेनिस, रुसी र भियतनामी भाषा चाहनुहुन्छ भने हाम्रो जिल्ला सम्पर्कहरूमध्ये एकलाई सम्पर्क गर्नुहोस्। यदि तपाईँ अर्को भाषा बोल्नुहुन्छ भने हामीलाई सम्पर्क गर्न नझिच्क्याउनुहोस्। हामीलाई र हाम्रो मद्दत गर्न हामीसँग व्याख्या र उपकरणहरू पनि छन्। परिवारहरू सञ्चार गर्छन्। विद्यालय जिल्लाको रूपमा हामी विश्वास गर्छौँ कि विद्यार्थीहरूले सुरक्षित शिक्षामा पहुँच हुँदा सक्छ, पस्ताउन सक्छ। वातावरण। हामी आपतकालीन अवस्थाका लागि तयार छौँ भन्ने विश्वस्त हुन्। हाम्रा विद्यालयहरूले नियमित रूपमा अभ्यास गर्छन्। एक जिल्लाको रूपमा हामी हाम्रा विद्यार्थीहरूको रक्षा गर्न र हाम्रा विद्यालयहरू कायम राख्ने हाम्रो सम्पर्कमा एकजुट छौँ। समावेशी ठाउँहरू जहाँ उपलब्ध विद्यार्थीहरू सिक्न सक्छन् र पस्ताउन सक्छन्। एक समुदायको रूपमा हामी हाम्रा विद्यालयहरू आशा, शिक्षा र अवसर। हाम्रो डेभिड डगलस स्कुल जिल्ला समुदायको हिस्सा बन्न रोज्नु भएकोमा धन्यवाद। हामी भाग लिन उत्साहित छौँ। तपाईँको बच्चाको सिकाइ यात्रा र बाटोको हरेक पाइलामा तपाईँसँग साझेदार हुन सक्छौँ।